यो चाहिँ लास्ट सिजनमा फुलेको पेलार्गोनियमको बोट हो। लास्ट सिजनमा चाहिँ यसमा एकदमै हेभी फ्लावरिङ भएको थियो र तपाईहरुले त्यसको भिडियो हेर्नु चाहनुहुन्छ भने हाम्रो फूलबारी च्यानलमा हामीले राखेका छौँ, तपाईहरुले त्यो भिडियो हेर्नु सक्नुहुन्छ। अब फेरि पेलार्गोनियम फुल्ने सिजन आइरहेको छ, यसमा फेरि त्योभन्दा पनि डरलाग्दो फुल फुलाउने हो भने चाहिँ यो मदर प्लान्टहरूलाई अब नोभेम्बर महिनाभित्रमै गर्नुपर्ने सबै केयरहरू गरिहाल्नुपर्छ। त यति बेला नोभेम्बर महिनामा यसलाई के के गर्नुपर्ने, कुन कुन केयरहरू दिनुपर्ने सम्पूर्ण जानकारी चाहिँ तपाईले आजको यस भिडियोमा पाउनुहुनेछ। यो भिडियोलाई चाहिँ तपाईले सुरुदेखिको लिएर अन्तसम्म नछुटाइकन हेर्नुहोला। त आउनुहोस् भिडियो सुरु गरौँ। सर्वप्रथम त यसमा भएको जति पनि पहेँलो पातहरू छ, सुकेको पातहरू छ, त्यसलाई हामीले सबै हटाइदिन्छौँ। त्यसपछि चाहिँ अब यसको गमला चाहिँ सानो भइरहेको छ। यसलाई 16 इन्चको गमलामा हामीले लगाएको थियौँ लास्ट इयर, तर यो त्यो पनि सानो भएको छ। आज चाहिँ यसलाई हामीले रिपोर्टिङ पनि गर्न गइरहेको छौँ। रिपोर्टिङ गर्नुको निम्ति चाहिँ हामीले यहाँ प्लास्टिकको 20 इन्चीको पट लिएका छौँ, तर पटमा चाहिँ फेदमा यसको ड्रेनिङ होल छैन। त्यसै कारण सर्वप्रथम चाहिँ हामी ड्रेनिङ होल बनाउने काम गर्छौँ। ड्रेनिङ होल बिना चाहिँ हामीले यो प्लान्टलाई रिपोर्टिङ गर्नु हुँदैन। तपाईहरुले अन्दाज लाउनु सक्नुहुन्छ कि पेलार्गोनियमको मदर प्लान्टहरू चाहिँ कत्रो भएको छ भनेर। यसलाई चाहिँ अब हामीले 20 इन्चीको गमलामा रोप्न गइरहेका छौँ। 20 इन्चीको गमलामा फुल फुल्दा कस्तो देख्छ होला। अब यसलाई रिपोर्टिङ गर्नुको निम्ति हामीले माटो मिश्रण तयार गरिरहेका छौँ। पहिला चाहिँ हामीले यहाँ लिफ मोल्ड लिएको छौँ। जङ्गलबाट बटुलेर चाहिँ हामीले यो पत्ता लिएका छौँ, सड्न लागेको पत्ता, र यसबाट चाहिँ हामीले एकदमै नसडेको पत्ताहरू चाहिँ, फ्रेस पत्ताहरू चाहिँ हटाइदिन्छौँ, पहिला छानिदिन्छौँ। सडिसकेको र सड्न सड्न लागेको पत्ताहरू मात्रै छोडेर अरू सबै पत्ताहरूलाई चाहिँ हामी निकालिदिन्छौँ। जति पनि नसडेको पातहरू थियो, साथसाथै यसमा भएको डन्ठीहरू जति पनि निस्केको छ सबलाई हामीले निकालिदिउँ। र यसमा चाहिँ अब हामीले गाईको मल पनि मिलाएर चाहिँ मजाले फिटिरहेको छौँ। यसमा चाहिँ हामीले माटोको प्रयोग गरेको छैनौँ, एकदम जङ्गली मल साथै गाईको मलको मात्रै प्रयोग गरेको छौँ। यो चाहिँ अब यो गमलामा चाहिँ धेरै समयको निम्ति बस्नुपर्छ। यसलाई चाहिँ कम्पोस्ट एकदमै राम्रो दिनुपर्छ, किनभने यो हेभी फ्लावरिङ हो। साथसाथै यो गमलामा चाहिँ यो धेरै लामो समयसम्म बस्छ। यसलाई न्युट्रिएन्ट चाहिँ भरपुर मात्रामा दिनुपर्छ। प्लान्टको साइज पनि एकदमै ठुलो छ, फुल पनि त्यस्तै बेसी फुल्छ यसमा। साथै यो धेरै लामो समय यो गमलामा बस्नुपर्छ। यही मदर प्लान्टहरूबाट चाहिँ हामीले फेरि धेरै कटिङहरू निकाल्नेछौँ आउने दिनहरूमा। यसमा हामीले अहिले कुनै पनि फर्टिलाइजर मिलाएको छैनौँ, यही कम्पोस्टले नै काम गर्छ अहिले चाहिँ फिलहालको लागि चाहिँ, पछि दिनेछौँ फर्टिलाइजर। अब पुरानो गमलाबाट चाहिँ हामीले पेलार्गोनियमको मदर प्लान्टहरूलाई निकालिरहेको छ। जबरजस्ती चाहिँ निकाल्नु भएन, पहिला चाहिँ माटोलाई अलिकति थिचेर नरम बनाउनु पर्यो, किनभने यसको जराहरू चाहिँ अब ड्रेनिङ होल बाहिर पनि निस्किसकेको थियो, त्यसै कारणले जराहरू पनि टाँसिएको छ। धेरै जराहरू चाहिँ नछुटोस् भनेर चाहिँ हामीले पहिला चाहिँ माटोलाई चाहिँ खकुले गरिदिउँ र फेदबाट चाहिँ यसरी यो प्लास्टिकको थैलोलाई हामीले तानिदिन्छौँ। यो सट्टै निस्किन्छ, जबरजस्ती गरिरहनु परेन। तपाईँले देख्न सक्नुहुन्छ सबै माटो जति पनि हामीले प्रयोग गरेको थियो, मल जति पनि प्रयोग गरेको थियो, यसको जराहरूले बाँधिएको छ। यसबाट लगभग न्युट्रिएन्ट्स पनि सकेको छ, एकदमै कम्ती न्युट्रिएन्ट्स हुन्छ यसमा, जसमा चाहिँ फुलहरू राम्रो फुल्दैन पनि। हामीले पानी दिँदा पनि पानीहरू पनि एकदमै छिटो सुकिरहेको थियो। यदि तपाईँहरूको गमलामा पानी एकदमै छिटो सुक्छ, जति पानी दिए पनि, त्यस्तो अवस्थामा चाहिँ प्लान्टलाई रिपोर्टिङ गर्नैपर्छ। र सर्वप्रथम चाहिँ हामीले यहाँ के गरिरहेको छौँ भन्दाखेरि चाहिँ अब यसको जराबाट चाहिँ पुरानो माटोहरू हटाइदिइरहेको छौँ। रुट बल सबैलाई त चलाउँदैनौँ, तर फेदको वरिपरिबाट अलिअलि माटो चाहिँ हामी पुरानो माटोलाई चाहिँ हटाइदिन्छौँ, ताकि यो जराहरूले चाहिँ नयाँ माटो चाहिँ फिल गर्नु सकोस्। नयाँ माटोमा राख्दाखेरि चाहिँ नयाँ माटो चाल पाएर यसले नयाँ माटोमा फैलेर जाओस्, नयाँ माटोबाट चाहिँ यसले न्युट्रिएन्ट्सहरू लिनु सकोस् भनेर चाहिँ हामीले पहिला चाहिँ यसको जराबाट चाहिँ पुरानो माटो चाहिँ हटाइरहेको छौँ। हेर्नुहोस्, हामीले तयार गरेको माटो मिश्रण चाहिँ एकदमै राम्रो छ। यसमा चाहिँ लिफ मोल्ड एकदमै बेसी मात्रामा छ। लिफ मोल्ड चाहिँ बिस्तारो कुहिँदै जान्छ र योबाट न्युट्रिएन्ट्स निस्किँदै जान्छ। गमला रेडी भइसकेको छ। अब गमलामा ड्रेनिङ होल पनि हामीले बनाइसकेको छौँ, तपाईँले देखिरहनु भएको छ। गमलामा ड्रेनिङ होल चाहिँ भरपुर मात्रामा होस्। र अब हामीले चाहिँ यसमा चाहिँ माटो हालिदिन्छौँ। गमलामा चाहिँ मजाले एकदमै बेसी माटो लाग्ने चाहिँ 20 इन्चीको। खासमा भन्नु नै हो भने चाहिँ फर्टिलाइजरहरूको त्यस्तो जरुरत पनि पर्दैन यदि माटो मिश्रण राम्रो तयार गर्यो भने चाहिँ। यदि तपाईँहरूसित कम्पोस्ट एकदमै कम्ती छ, लिफ मोल्डहरू छैन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ फर्टिलाइजरको प्रयोग गर्नुपर्छ, किनभने माटो र कम्पोस्टमा भएको न्युट्रिएन्ट्सहरूले प्लान्ट्सलाई पुग्दैन। यदि तपाईँहरूले लिफ मोल्डहरू दिनुभयो भने, साथै गाईको मलहरू पनि राम्रो पचेको राम्रोसँगले दिनुभयो भने चाहिँ त्यही न्युट्रिएन्ट्सले पुग्छ। अब हामीले गमलामा अलिकति माटोहरू हालेर चाहिँ नापिरहेको छ यसलाई, यदि यसको रुट बल फिट हुन्छ कि हुँदैन भनेर। र त्यही अनुसारले चाहिँ अब हामीले यसलाई बिचमा राखिदिउँ र गमलामा पहिला अलिकति माटो हालिदिउँ, त्यसपछि चाहिँ बिचमा यसको रुट बललाई राखिदिउँ र वरिपरिबाट फेरि हामीले यही माटोले यसको रुट बललाई पुरिदिन्छौँ। लास्ट इयर हामीले लाउँदाखेरि चाहिँ यो पेलार्गोनियमको बोटहरूमा चाहिँ दुईवटा तिनवटा पत्ता मात्रै थियो, एउटा सानो कटिङ मात्रै थियो। त्यही कटिङहरू चाहिँ अहिले यत्रो भएको एक सालभित्र चाहिँ तपाईँले हेरिरहनु भएको छ। यदि राम्रो केयर गर्यो भने चाहिँ पेलार्गोनियममा फुल पनि त्यस्तै फुल्छ, यसको मदर प्लान्टहरू पनि त्यस्तै सफ्रेर जान्छ र यसलाई चाहिँ अलिकति केयर चाहिँ चाहिन्छ।
तर केयर गरे अनुसार यसले फुलहरू चाहिँ त्यति नै दामी फुल्छ र एक्सपेन्सिभ पनि पर्छ र अलिकति रेयर पनि छ, पाइ पनि हाल्दैन। धेरै साथीहरूले हामीलाई सम्पर्क गर्नु खोजिरहेको थियो पेलरगोनियमको निम्ति, तर हामीसित चाहिँ पेलरगोनियमको कटिङहरू चाहिँ धेरै थिएन, त्यसै कारण सबै साथीहरूलाई चाहिँ पुऱ्याउनु सकेनौँ हामीले, त्यसको लागि चाहिँ माफी चाहन्छौँ। र माटो हाल्दै खाँदै माटो हाल्दै खाँदै गर्नुपर्छ। यसको रुट बललाई चाहिँ अलिकति टाइट नै राख्नुपर्छ, एकदमै खकुलो पनि गर्नु हुँदैन। रिपोर्टिङ गरिसकेपछि चाहिँ अब माटो चाहिँ यति चाहिँ खाँद्नुपर्छ कि तपाईँहरूको जुन चाहिँ रिपोर्टिङ गरेको जुन चाहिँ प्लान्ट छ त्यो प्लान्ट चाहिँ हावाहरू चल्दा अथवा कसै त्यस प्लान्टसँग ठोकिँदा त्यो प्लान्ट चाहिँ को जराहरू चाहिँ हल्लिनु हुँदैन, चल्नु हुँदैन र थपक्क बस्यो भने चाहिँ त्यो छिटो सर्छ, त्यो सकमा पनि त्यति लामो जाँदैन, सकमा त जान्छ तर त्यति लामो जाँदैन, चाँडै नै सकबाट पनि बाहिर छिटो निस्किन्छ। त्यसै कारणले रिपोर्टिङ गर्दाखेरि चाहिँ जतिसक्दो तपाईँहरूले पुरानो प्लान्टको बल्बलाई चाहिँ टाइट नै गर्नुहोस्, माटोहरूले टाइट नै गरिदिनुहोस्। हाम्रो प्लान्ट एकदमै ठुलो भएको थियो, त्यसै कारणले हामीले 20 इन्चीको गमलामा यसलाई रिपोर्टिङ गरिरहेको छ। प्लान्टको साइज हेर्नुहोस्, त्यही अनुसारले तपाईँहरूले गमलाको साइज पनि दिनुहोस्। पहिला चाहिँ हाम्रो 16 इन्चीको गमलामा थियो, त्यो पनि सानो भइरहेको थियो, त्यसै कारणले 20 इन्चीको गमलामा रोपिरहेको छौँ। तपाईँहरूले कमसेकम 2 इन्ची ठुलो गमलामा चाहिँ रोप्नुहोस्। तपाईँहरूको 10 इन्चीको गमलामा छ भने तपाईँहरूले 12 इन्चीको गमलामा रिपोर्टिङ गर्दा हुन्छ। योपालि खाँदै माटो लाउँदै खाँदै गर्दैछ र यसरी नै गर्नुपर्छ तपाईँहरूले पनि रिपोर्टिङ गर्दा। यही किसिमले अरू जति पनि मदर प्लान्टहरू यही साइजको भएको छ त्यो सबै मदर प्लान्टहरूले चाहिँ हामीले आज 20 इन्चीको गमलामा सारिदिरहेको छ। प्रक्रिया चाहिँ सेम हुन्छ। तपाईँहरूले यदि पेलरगोनियमको सरेको प्लान्टहरू किनेर ल्याउनु भएको छ भने चाहिँ घरमा ल्याएर तपाईँले यही किसिमको माटो मिश्रण तयार गरेर रिपोर्टिङ गर्नु सक्नुहुन्छ त्यसलाई। यदि तपाईँहरूसित लिफ मोल्ड छैन भने एक भाग मल, एक भाग माटो र एक भाग चाहिँ कोकोपिट कि चाहिँ बलुवा मिलाएर पनि तपाईँहरूले यसलाई रिपोर्टिङ गर्दा हुन्छ। रिपोर्टिङ गरेर चाहिँ अब पानी दिनुपर्छ। पानी दिनुको लागि चाहिँ मैले यहाँ पहिला एप्सम सल्ट लिएको छु र एप्सम सल्ट चाहिँ 2 लिटर पानीमा 2 ग्राम जति प्रयोग गर्नुपर्छ। मैले चाहिँ यहाँ निकै पानी लिइरहेको छु, त्यसै कारणले अलिकति बेसी नै एप्सम सल्टको प्रयोग गरिरहेको छु। पानीमा एप्सम सल्ट मिलाएर चाहिँ अब सबै गमलाहरूमा चाहिँ एप्सम सल्ट भएको पानी दिइरहेको छु। एप्सम सल्टले चाहिँ यो अब यसलाई चाहिँ सकमाबाट चाहिँ छिटो रिभाइभ गराउँछ, सकबाट छिटो बाहिर निकाल्छ। रिपोर्टिङ गरेपछि सकमा जान्छ, सकबाट छिटो बाहिर निकाल्छ। साथसाथै एप्सम सल्टले चाहिँ अर्को काम चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब यसले चाहिँ न्युट्रिएन्ट्सहरू जति पनि माटोमा छ न्युट्रिएन्ट्सहरू माटोबाट सजिलैसँगले एब्जर्ब गराउनुमा पनि मद्दत गर्दछ। र गार्डनिङ गर्नुहुन्छ भने चाहिँ कमसेकम एप्सम सल्ट र फन्जिसाइड चाहिँ अवश्य राख्नुहोला र एप्सम सल्ट चाहिँ गार्डनिङमा धेरै मद्दत गर्दछ। एप्सम सल्ट चाहिँ धेरै प्रयोग गर्नु चाहिँ परेन, अब यसरी एकखेप प्रयोग गरेपछि भइहाल्यो। अरू फुल फुल्ने प्लान्टहरूलाई पनि तपाईँहरूले एक टाइम चाहिँ वर्षमा एकपल्ट चाहिँ तपाईँहरूले एप्सम सल्ट पानीमा मिलाएर दिएको चाहिँ एकदमै राम्रो हो, बेसी चाहिँ प्रयोग नगर्नुहोस्। अब यसलाई पानी दिएपछि चाहिँ हामीले 5 दिन जस्तो चाहिँ यसलाई चाहिँ हामीले सेडमा राखिदिन्छौँ, जहाँ उज्यालो चाहिँ राम्रो छिरोस् तर सिधै घाम चाहिँ नपरोस्। 5 दिन बादमा चाहिँ हामीले यसलाई निकालेर चाहिँ दिनभरि घाम आउने ठाउँमा राखिदिन्छौँ। तर शीत चाहिँ पर्नु भएन, यसमा शीत टुसारो पऱ्यो भने चाहिँ पत्ताहरू पुरा पहेँलो हुन्छ, फुल्नु पनि टाइम लाग्छ। त्यसै कारणले यसलाई शीत नपर्ने ठाउँमा तर दिनभरि घाम पर्ने ठाउँमा राख्यो भने चाहिँ अब यो एक महिना जस्तो बादमा चाहिँ यसमा कोपिलाहरू लागेर फुल पनि फुल्नु सुरु गर्ने चाहिँ मदर प्लान्टहरूमा चाहिँ। लास्ट इयरको प्लान्टहरू चाहिँ सबै चाहिँ सर्भाइभ गरेन, दुईवटा प्लान्ट चाहिँ हाम्रो ओभर वाटरिङ भएर यसरी कुहेर पनि गयो, तपाईँहरूले देखिरहनु भएको छ। यसलाई चाहिँ हामीले समयमा नै रिपोर्टिङ गर्नु पाएन जग्गाको कमी हुँदाखेरि, त्यसै कारणले यो ओभर वाटरिङ भएर चाहिँ गलेर गएको छ, सडेर गएको छ। यसलाई चाहिँ हामीले चेक गरिरहेका छौँ कतिसम्म सडेको छ भनेर। यदि जरा हरियै छ भने चाहिँ यसबाट फेरि नयाँ नयाँ पौलाहरू आउने चान्सेस हुन्छ। माथि चाहिँ निकै सडेको छ तर जराहरू भने यसको हरियै छ। अझै पनि यसलाई हामीले रिभाइभ गर्ने चाहिँ ट्राई गर्नेछौँ। रिभाइभ भयो भने चाहिँ तपाईँहरूलाई अवश्य नै देखाउनेछौँ। यो प्लान्ट दुईवटा ठुलो साइजको प्लान्ट चाहिँ यस्तो भएको छ, एउटाको चाहिँ जरासम्म नै कुहेर गएको छ भने अर्को चाहिँ जरा चाहिँ ठिकै छ र त्यसलाई चाहिँ हामीले रिभाइभ गर्ने ट्राई गर्नेछौँ, त्यसलाई फेरि बचाउने ट्राई गर्नेछौँ। यसको चाहिँ फेदसम्म नै यो कुहेर गएको छ, अब यो चाहिँ बाँच्दैन। यस्तै नहुनु हो भने चाहिँ हामीले ठिक समयमै रिपोर्टिङ गरिहाल्नुपर्छ, पानी पनि ठिक दिनुपर्छ। एकदमै गमलाको माटो सुक्यो भनेर चाहिँ घरिघरि पानी दिइरहनु भएन, घरिघरि पानी दिँदा चाहिँ यस्तो हुन्छ। तर हामीले धेरै अघिदेखिको नै कटिङहरू राखिरहेका थियौँ। कमसेकम हाम्रोमा एउटा प्लान्टको 3-4वटा कटिङ चाहिँ घरको लागि पनि छ, त्यसै कारणले यो प्लान्ट मरे पनि यसको बच्चाहरू चाहिँ हामीसित छ। र यही चाहिँ मदर प्लान्टहरूबाट निकालेको हामीले नयाँ कटिङहरू हो। धेरै कटिङ चाहिँ हामीले साथीहरूलाई बाँड्यौँ र कतिपय कटिङ चाहिँ हामीले घरमा पनि राखेका छौँ। यो कटिङहरू सरिसकेको छ र अहिले चाहिँ कतिवटा चाहिँ मसिनो नै छ। जुन चाहिँ अहिले तपाईँहरूले 20 इन्चीको गमलामा हामीले रिपोर्टिङ गरिरहेको मदर प्लान्टहरू देखिरहनु भएको छ, त्यो मदर प्लान्टहरू चाहिँ लास्ट इयर चाहिँ योभन्दा पनि सानो थियो, त्यसलाई नै हामीले त्यत्रो ठुलो बनाएको हो।
कतिपय कटिङहरू हामीले निकै अघि राखेको थियौँ। निकै अघि राखेको कटिङहरू चाहिँ निकै ठुल्ठुलो नै भइसकेको छ। यसलाई चाहिँ हामीले 8 इन्चको गमलामा रोपेका छौँ। टाइम टाइममा चाहिँ यसरी कटिङहरू चाहिँ राख्दै गर्नुपर्छ। मदर प्लान्ट मरेर गए पनि नयाँ कटिङहरू चाहिँ बाँच्छ, नयाँ प्लान्टहरू तयार हुन्छ त्योबाट। र लास्ट इयरको फुलहरू तपाईँले हेर्नु चाहनुहुन्छ भने चाहिँ लास्ट इयर चाहिँ यसमा यस्तो फुलहरू फुलेको थियो। र आज चाहिँ हामीले फर्टिलाइजरको चाहिँ कुरा गरेनौँ र फर्टिलाइजरको कुरा चाहिँ हामीले नेक्स्ट भिडियोमा गर्नेछौँ, कुन चाहिँ फर्टिलाइजर दिनुपर्ने। अहिले हामीले नयाँ प्लान्टमा होस् चाहे मदर प्लान्टमा होस्, कुनै प्लान्टमा पनि अहिले चाहिँ फर्टिलाइजरको प्रयोग गरेका छैनौँ। कुन चाहिँ फर्टिलाइजरको प्रयोग गर्नुपर्ने, अरू कसरी केयर गर्नुपर्ने त्यो सम्पूर्ण जानकारी चाहिँ तपाईँहरूले अर्को भिडियोमा पाउनुहुनेछ। यो भिडियोमा चाहिँ हामीले मदर प्लान्टको केयर कसरी गर्नुपर्ने त्यो विषयमा जानकारी दिएका छौँ। भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्। यस्तै रोचक भिडियोहरूको निम्ति चाहिँ तपाईँहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनुहोस्। भिडियोलाई मन परे लाइक गरिदिनुहोस्। हामी इन्स्टाग्राममा फेसबुकमा पनि छौँ, तपाईँले हामीलाई इन्स्टाग्राममा फेसबुकमा पनि फलो गर्नु सक्नुहुन्छ। आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोस् हाम्रो फूलबारी यस्तै रोचक र जानकारीमूलक भिडियोहरूको निम्ति।